नमस्कार साथीहरू, आज म तपाईहरुलाई पाँचवटा अवस्थामा, यो पाँचवटा अवस्थामा तपाईले जीवन बीमा नगर्दा हुन्छ र पाँचवटा प्रश्न एकदमै इम्पोर्टेन्ट कुराहरू छ। यो पाँचवटा यो तपाईले राम्रोसँग बुझ्नुहोला।
यो तलका प्रश्नहरूको उत्तर तपाईले राम्रोसँग दिन सक्नुभयो भने, यदि तपाईलाई यो उत्तरहरूको राम्रो यस एन्सर छ भने तपाईले जीवन बीमा नगर्दाखेरि हुन्छ साथीहरू। जस्तै तपाईलाई एक नम्बर प्रश्न छ, तपाईले कमाउनु भएको पैसा प्रशस्त बचत गर्न सक्नु भएको छ? साथीहरू यो क्वेसन तपाईलाई छ, सोध्नुहोस् तपाईले आफूले कमाउनु भएको पैसा प्रशस्त मात्रामा बचत गर्न सक्नु भएको छ कि छैन? तपाईको यसको एन्सर तपाईले खोज्नुहोस्। दोस्रो नम्बर छ, तपाईको आफ्नो पैसाले पैसा कमाउने काम गरेको छ कि छैन? तपाईको आफ्नो पैसाले पैसा कमाएको छ या छैन? यसको पनि तपाईले राम्रोसँग उत्तर खोज्नु होला साथीहरू। अर्को त्यो लाखौं लाख उपचार खर्च जाने प्राणघातक रोग यदि लागेमा तपाईसँग उपचार गर्न मनज्ञ पैसा मौजात छ कि छैन? साथीहरू तपाई हामीलाई जीवनमा कहिलेकाहीँ नसोचेको अकल्पनीय काम परिस्थितिहरू आउन सक्छ। तपाईलाई ठुलो खालको प्राणघातक रोगहरू लाग्न सक्छ। त्यो प्राणघातक रोग लाग्ने बेलामा तपाई लाखौं लाख रुपियाँ खर्च गर्नु पर्ने परिस्थिति पनि हुन सक्छ। त्यो अवस्थामा तपाईलाई मनज्ञ रूपमा खर्च गरेर तपाईँको उपचार गर्नको लागि पैसा छ कि छैन, बचत छ कि छैन, यसको मतलब हैन, त्यसको लागि एउटा कोष बनाउनु भएको छ कि छैन, यसको पनि उत्तर तपाईँले खोज्नु होला। अर्को चौथो नम्बरको प्रश्न छ, केही कारणवश तपाईँ पूर्ण रूपमा स्थायी अपाङ्गता भई जीवनभर बाँच्नु परेमा जीवनभरि तपाईँ र तपाईँको परिवारलाई निरन्तर मासिक रूपमा खर्च प्रदान गर्ने कोही व्यक्ति छ? साथीहरू तपाईँहरूको जीवनमा अघि पनि भने मैले अकल्पनीय घटना हुन सक्छ, त्यस्तो पूर्ण रूपमा स्थायी रूपमा अपाङ्गता भएर पनि बस्ने दिन आउन सक्छ, दुर्घटनामा पर्न सक्छ, तपाईँ हाम्रो हात खुट्टा पुरै रूपमा गुमाएको परिस्थिति र मेरुदण्ड खुस्केर चाहिँ अपाङ्ग भएर जिन्दगीभर व्हिलचेयरमा हिँड्नु पर्ने अवस्था पनि हुन सक्छ। साथीहरू त्यो बेलामा तपाईँले कमाउन सक्नुहुन्न, तपाईँलाई पनि पैसा चाहिन्छ, तपाईँको परिवारलाई पनि पैसा चाहिन्छ, तर तपाईँले कमाउनु हुने पैसा बराबर तपाईँको परिवारलाई कोही व्यक्तिले मासिक रूपमा भरण पोषण गर्ने कोही व्यक्ति छ हैन? त्यसको पनि प्रश्न, त्यो प्रश्नको पनि उत्तर तपाईँले खोज्नुहोला। अर्को छ, तपाईँ आफ्नो परिवारको मुख्य आम्दानीको स्रोत हो। कथं कदाचित कुनै दुर्घटनामा परी तपाईँको मृत्यु भएमा तपाईँको परिवारलाई तपाईँले चाहे जति रकम भरण पोषण गर्ने कोही व्यक्ति छ? हामीहरू साथीहरू जीवनमा हामी आफ्नो परिवारको लागि भनेर दिन रात मेहनत गरेर खट्छौँ। वर्षौंसम्मको मेहनतपछि, वर्षौंसम्मको लगनशीलतापछि, वर्षौंसम्मको कठोर मेहनत र परिश्रमपछि तपाईँले केही न केही एउटा लेभलमा तपाईँ पुग्न सक्नुहुन्छ। तर त्यो लेभलमा पुगिसकेपछि कथन कदाचित तपाईँलाई दुर्घटनामा परी तपाईँको ज्यान जाने मृत्यु हुने परिस्थितिमा आयो भने तपाईँको त्यो बेलाको आम्दानी सबै हैन जिरो हुन आउँछ। तपाईँले कमाउने जति एमाउन्ट सबै जिरो हुन सक्छ। त्यो जिरो भएको बेलामा तपाईँको परिवार त सर्भाइभ हुनु पर्यो, किनभने हिजो तपाईँको आम्दानीले गर्दाखेरि तपाईँको परिवार चलिरहेको थियो भने अब तपाईँको परिवारको लागि आम्दानी जिरो हुन्छ। त्यो अवस्थामा तपाईँले चाहे जति रकम तपाईँको परिवारलाई भर्ने कोही व्यक्ति छ? यसको पनि एन्सर तपाईँले सोच्नु होला साथीहरू। तपाईँसँग यसको एन्सर छ कि छैन त्यो पनि तपाईँले खोज्नुहोस्। यदि साथीहरू तपाईँलाई यो क्वेसनहरूको एन्सर सबै यस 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 आयो, सबैमा छ आयो, एन्सर आयो, एन्सर पोजिटिभ आयो भने तपाईँले साथी जीवन बिमा नगर्नुहोस्। जीवन बिमा नगर्दाखेरि केही फरक पर्दैन। यदि साथीहरू एक दुईवटा क्वेसनमा यस अथवा सबैमा नो भएको छ भने विचार गर्नुहोस्, तपाईँले जिन्दगीमा गम्भीर लापरवाही गर्दै हुनुहुन्छ, गम्भीर रूपमा तपाईँले खेलवाड गरिरहनु भएको छ तपाईँको परिवारमाथि र तपाईँको आफ्नै जिन्दगीमाथि। त्यसैले तपाईँले जीवन बिमा चाहिँ गर्नुहोस्। तपाईँलाई जीवन बिमा गर्नको लागि कुनै सम्बन्धी जिज्ञासा भएमा, परामर्श लिनु परेमा मलाई सम्पर्क गर्न सक्नुहुन्छ। जीवन बिमाको बारेमा तपाईँले निःशुल्क रूपमा परामर्श पाउनुहुन्छ। यो परामर्शको लागि तपाईँले मेरो मोबाइल नम्बर 9818256023, मेरो WhatsApp number 9818256023, email ayurveda2015@gmail.com, YouTube channel insurance knowledge WJ3JB मा तपाईले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। साथीहरू, तपाईले निशुल्क रूपमा परामर्श दिने काम म गर्दछु। र साथीहरू, तपाईलाई कुनै किसिमको अप्ठ्यारो परेको हुनसक्छ, क्लेम लिनको लागि तपाईलाई अलमल अथवा डकुमेन्टेसनको काममा समस्या परेको पनि हुनसक्छ, अथवा तपाईलाई कुनै किसिमको अप्ठ्यारो परेमा, जीवन बिमा सम्बन्धी कुनै किसिमको अप्ठ्यारो परेमा निशुल्क परामर्श सेवा र तपाईलाई मद्दत गर्नेछु। कानुनले दिएको हदसम्मको लागि म तपाईलाई निशुल्क परामर्श दिएर मद्दत गर्न चाहन्छु।
साथीहरू, अब तपाईँले बुझिसक्नु भएको छ कस्तो अवस्था भयो भने तपाईँले जीवन बिमा नगर्दाखेरि पनि हुन्छ, तर जस्तो जेसुकै भयो भने तपाईँले जीवन बिमा चाहिँ तपाईँको आवश्यकता हुन्छ। यस्तो भनेको एकदमै कमै, एकदमै बिरलै मान्छेको मात्रै यस्तो हुन्छ, तर आम मानिसहरूको त्यस्तो पाँचैवटा अवस्था चाहिँ कसैको पनि हुँदैन। एउटा दुईटा अवस्था राम्रो भएर पनि तपाईँलाई हुँदैन, जीवन बिमा लिनै पर्छ त्यो अवस्था पनि। आम मान्छेहरूको यो पाँचैवटा कुराहरू नहुन सक्छ। त्यसैले साथीहरू, पहिला तपाईँको आफ्नो अवस्था चेक गर्नुहोस्। यो पाँचवटा क्वेसनसँग तपाईँले चेक गर्नुहोस्, भेरिफाई गर्नुहोस्, अनि त्यसपछि तपाईँलाई यो जीवन बिमा गर्नु छ भने प्लिज तपाईँले मेरो यहाँ तल अघि मैले बताएको नम्बर र साथसाथै यहाँ अहिले तल एउटा रातो स्टिकरमा मैले नम्बर दिएको छ, त्यो नम्बरमा तपाईँले मलाई फोन गर्नुहोस् र तपाईँले जीवन बिमा तुरुन्तै गरिहाल्नुहोस्, किनभने जीवन बिमा भनेको तपाईँको सम्पत्ति हो। जीवन बिमा भनेको तपाईँको सम्पत्ति हो। मैले बारम्बार भनिरहेको छु, जीवन बिमा तपाईँको दुःखको साथी हो। सुरुमा तपाईँलाई नचाहेको बेलामा जीवन बिमा गर भन्दाखेरि चाहिँ तपाईँलाई रिस उठ्न सक्छ। तपाईँलाई हामीले जीवन बिमाको बारेमा तपाईँले हामीलाई शत्रुको जस्तो व्यवहार गर्न खोज्नुहुन्छ, तर तपाईँहरूकै लागि हो हामीले बिमाको बारेमा तपाईँलाई सम्झाउने बुझाउने भनेको। धेरै जसो साथीहरूले बैङ्कमा राख्ने हो, बैङ्कबाट ब्याज खाने हो भन्ने कुरा हुनुहुन्छ। तर साथीहरू, म तपाईँलाई फेरि आज यहीँ पनि दोहोऱ्याउँछु, बैङ्क तपाईँको हुँदाको साथी हो, तपाईँसँग हुँदाको मित्र हो बैङ्क। जुन दिन तपाईँको दुर्दशा सुरु भयो, जुन दिन तपाईँको अवस्था खस्किँदै गयो, जुन दिन तपाईँ थला परेर तपाईँको व्यापार व्यवसाय चाहिँ चौपट हुने अवस्था भयो भने बैङ्क तपाईँको तुरुन्तै शत्रुमा परिणत हुन्छ भने जीवन बिमाले तपाईँलाई चाहिँ त्यो बेलामा तपाईँको त्यस्तो खालको भवितव्यमा, तपाईँलाई त्यो खालको कन्डिसनमा तपाईँले लोन पनि पाउनुहुन्छ, रोगै लाग्यो भने त उपचार गर्न पैसा पाउँछ, झ्याम्मै बिमाङ्क बराबर नै पैसा पाउँछ हैन। र तपाईँ विपत्तिमा परेर तपाईँको आर्थिक, तपाईँको चाहिँ एक्सिडेन्टल अथवा कुनै पनि कारणले तपाईँको डेथ भयो भने तपाईँको परिवारले मजासँग बिमाङ्क प्लस नियमअनुसारको बोनससहित सबै तपाईँले पाउनुहुन्छ र तपाईँको परिवार चाहिँ एकदम सेफ्टी हुन्छ। जीवन बिमा तपाईँ हुँदा तपाईँकै जीवनको लागि हो। तपाईँ छौन्जेल यसलाई कसैले पनि छिन्न सक्दैन, कसैले पनि लान सक्दैन। इभन अंश बन्नमा पनि तपाईँले यो बाँडीचुडी गर्नु पर्दैन। तर तपाईँको मृत्यु पश्चात मात्रै यो परिवारलाई जाने हो। तपाईँले माया गरेको, प्यार गर्ने मान्छे जो तपाईँको जीवनको अभिन्न साथी हुनुहुन्छ, जीवन साथी अथवा तपाईँको परिवारको सबैभन्दा नजिकको हकदार जो हो त्यसलाई जाने हो जीवन बिमाको पैसा। त्यसैले साथीहरू, त्यो पनि मृत्युपछि। त्यसैले साथीहरू, तपाईँलाई जीवन बिमा गर्नु छ भने तुरुन्त मलाई फोन गरिहाल्नुहोस् है। र एउटा कुरा ख्याल गर्नुहोस् है फेरि, जीवन बिमा जो पाए त्योसँग गर्नु हुँदैन। एउटा कुरा, आफ्नो मान्छे भनेर जीवन बिमाको बारेमा जान्दै नजानेको मान्छेसँग पनि जीवन बिमा गर्नु हुँदैन है। त्यसमा जान्दै नजान्ने मान्छेसँग पनि प्रोफेसनल रूपमा काम नगर्ने मान्छेसँग तपाईँले जीवन बिमा नगर्दा राम्रो है। यदि त्यस्तो मान्छेसँग जीवन बिमा गर्यो भने तपाईँ भ्रममा पर्नुहुन्छ र जीवन बिमाको बारेमा पर्याप्त काउन्सिलिङ भएन भने, सही सूचना तपाईँले पाउनु भएन भने जीवन बिमाबाट तपाईँले धोका पनि हुनसक्छ। त्यसैले जीवन बिमा तपाईँको सम्पत्ति हो। सम्पत्तिलाई तपाईँले लिनुभन्दा अगाडि, किन्नुभन्दा अगाडि राम्रोसँग चेक गर्नुहोस् र राम्रोसँग बुझ्नुहोस्।
तपाईँको सम्पत्तिको लागि तपाईँले अलिकति टाइम दिनुहोस् र तपाईँले व्यावसायिक मान्छेहरूसँग मात्रै जीवन बिमा गर्ने गराउनुहोस्। हस्, यति भन्दै बिदा हुन चाहन्छु। Thank you very much. नमस्ते।